दर्शकबिनहरू, आज मात्रै पल शाहले पब्लिक चोइस अवार्ड प्राप्त गरिसकेका छन्। पल शाहको उक्त अवार्डलाई कदर गर्दै अभिनेत्री पूजा शर्माले सामाजिक सञ्जालमा खुसी व्यक्त गरेकी छन्। अनि अभिनेता पल शाहलाई गिराउनको लागि अहिले चौतर्फी रूपमा दुश्मनहरूको बिगबिगी भइरहेको भन्ने समाचार आएको छ। विशेष गरी त अहिले चलचित्र रामायणलाई लिएर पल शाहलाई गिराउन खोजिँदैछ। के अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको फिल्म रामायणलाई गिराउनकै लागि कसले रच्यो होला यति ठुलो षड्यन्त्र? आउनुहोस्, आजको यो भिडियोमा म तपाईँहरूलाई एक्चुअल जानकारी दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि सधैँ चाहिँ भिडियोलाई एक लाइक गर्न पनि अवश्य नछुटाउनुहोला। And let's start a video. विषयको सुरुवात गरौँ अभिनेता पल शाहलाई चौतर्फी रूपमा षड्यन्त्र गरी दुश्मनहरूले गिराउन खोजेको भन्ने विषयबाट। Is this real news? Sorry, I don't know. If you know, please comment. I think मलाई लाग्छ पल शाहका हेटरहरूले युट्युब र फेसबुकको कमेन्टलाई न्युज बनाएका हुन्। वाउ, कमेन्टमा न्युज बन्छ यार, हामी त कन्टेन्टमा भिडियो बनाउँछौँ। यति कुरा बुझे हुन्छ पल शाहका हेटरहरूले तिम्रो पकेटको सामान होइन पल शाह तिमीले गिराउनलाई। किनभने अभिनेता पल शाहलाई 2024मा पब्लिक चोइस अवार्डले आम नेपाली दर्शकहरूले सम्मान गरेका छन्। चलचित्र पूजा र सार्कीबाट पल शाहलाई the real hero by public भनेर चिनिएको छ। अनि अभिनेता पल शाहले प्राप्त गरेको अवार्ड यति इन्टरनेसनल नेपाली फिल्म अवार्ड 2024 रहेको छ। अनि अभिनेता पल शाह बन्दै गरेको चलचित्र कल्लीबाट आउट भयो भनेर भ्रामक समाचार पनि आइरहेको छ। यो भिडियो बनाउनसम्म यसबारेमा कुनै पनि आधिकारिक जानकारी भने आएको छैन। कतिपयले त पल शाहको रामायण मुभी नचलेका हुनाले कल्ली मुभीबाट आउट गरियो भनेर पनि भनेका छन्। यस्तो होइन दर्शकबिनहरू, तपाईँहरू जहिले पनि आधिकारिक स्रोततर्फ लाग्नुहोला। अनि पल शाहले पाएको बेस्ट पब्लिक चोइस अवार्ड 2024को देखेर उनका सबै फ्यानहरू एकदमै खुसी भएका छन् र पल शाहका हेटरहरू चाहिँ भित्रभित्रै जलिरहेका होलान्। बाई the way, उनीहरूको जलेको आगोलाई हामीले केही पनि गर्न सक्दैनौँ, आफैले पानीको व्यवस्था गर्नुहोला। अनि अभिनेता पल शाह र अभिनेत्री पूजा शर्माको चलचित्र रामायण डुब्यो सकियो भन्नेहरू, मैले यसबारेमा तपाईँहरू दर्शकहरूलाई भनेको छैन, यसबारेमा स्पेसल मिडियाहरूलाई भनेको छु। कतिपय भ्युवरहरूले यस्तो पनि भन्नुहुन्छ, पल शाहको म पनि फ्यान हो तर पल शाहको मुभी सकियो भनेर मैले भन्न नपाउनु भनेर प्रश्न गर्नुहुन्छ। अरे साथी, तिमीले मजाले भन्न पाउँछौ, तर चलचित्र रामायणले आगामी दिनमा कस्तो मोड लाग्छ भन्ने कुरा कसलाई थाहा छ र? किनभने एक दिनमा प्रगति गर्नको लागि अन्डाबाट बच्चा निस्किँदैन। त्यसैले यो मुभी चल्नको लागि नेपाली सिनेमा तथा विदेशका सिनेमा हलहरूमा 5 वर्षको समय रहेको छ। Hope that Ramayan movie will do in future. तपाईँहरूलाई के लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.